हाम्रो आमा चेलीहरूले, आमाहरूले कसैले पनि सिक्किमको बस, राज्य सरकारको बस एसएनटीमा भाडा तिर्नु पर्दैन। 2024-25मा चाहिँ जम्मै कलेज पढ्ने विद्यार्थीहरूलाई हामी ल्यापटप वितरण गर्छौँ। ल्यापटप वितरण प्रत्येक अन्टरप्रिनियर्सहरूलाई, यानि 25,000 युवा भाइ बहिनीहरूलाई आउने सरकारमा 50 लाखसम्मको लोन चाहिँ धितो नराखिकन दिने। धितो भनेको ग्यारेन्टी ढट्टा पर्जा लाग्नु पर्दैन। फार्मास्युटिकल कम्पनीलाई, कुनै पनि इन्डस्ट्रीलाई, हाइड्रो पावरलाई एउटा कम्पनीले एउटा कुनै पनि संस्थालाई एडप्ट गर्नुपर्ने हामी कानुन बनाउँछौँ। जस्तै नाम्ची फुटबल एसोसिएसनलाई सन फार्माले एडप्ट गर्यो भने सालमा 50 लाख रुपियाँ सन फार्माले दिनुपर्छ भने सबै क्लबहरू सर्भाइभ हुन्छ। सरकार बनेपछि हाम्रो आमा चेलीहरूले, आमाहरूले कसैले पनि सिक्किमको बस, राज्य सरकारको बस एसएनटीमा भाडा तिर्नु पर्दैन, भाडा तिर्नु पर्दैन। हामी प्रत्येक ठाउँबाट अब हामी बसमा चढ्ने आमाहरूलाई फ्री, गान्तोकबाट सिलगढी जाँदा फ्री, सिलगढीबाट गान्तोक आउँदा फ्री, तपाईँको पैसा बाँच्यो आमाहरूलाई। अनि सबै कलेजका नानीहरूलाई अब कलेज पढ्नको निम्ति सोरेङबाट गान्तोक जान्छन्, अनि गान्तोकबाट कोही सोरेङ पनि आउँछ, नाम्चीबाट रिनक जान्छन्, रिनकबाट नाम्ची पनि आउँछ। तर गान्तोकमा घरको भाडा साह्रै महँगो छ, साह्रै महँगो, 10,000 12,000 नानीहरूले तिर्नुपर्छ। त्यसले गर्दा अब प्रत्येक डिस्ट्रिक्टमा कलेजको लागि, बोर्तु कलेजको लागि, गान्तोक तादुङ कलेजको लागि, रिनक कलेजको लागि, माङसिला कलेजको लागि, नाम्ची कामराङ कलेजको लागि, भोकेसनल डेन्टाम कलेजको लागि, अनि सञ्चमान लिम्बू डिग्री कलेज याङथाङको लागि, च्याखुङ साइन्स कलेजको लागि जति पनि कलेज छ त्यो कलेजमा हाम्रो भाइ अनि बहिनीको निम्ति फ्री हस्टेल फेसिलिटी गर्छौँ। हामी सबैलाई हस्टेलहरू बनाउँछौँ अनि हस्टेल फ्री गर्छौँ नानीहरूको लागि। अनि हिजो मात्रै डिक्लेयर गरेको छु, कलेजका जम्मै विद्यार्थीहरूलाई, कलेज पढ्ने जम्मै विद्यार्थीहरूलाई यसपालि चाहिँ first year, second year, third year, fourth year, fifth year कतिसम्म हुन्छ अब। पहिला हामी त थर्ड इयर मात्रै पढ्नु पर्थ्यो, अहिले त कुनै के सेमेस्टर कुनै के भन्छ थुप्रो छ। र यसपालि 2024-25मा चाहिँ जम्मै कलेज पढ्ने विद्यार्थीहरूलाई हामी ल्यापटप वितरण गर्छौँ। ल्यापटप वितरण चाहे साइन्सको होस् चाहे आर्ट्सको होस्, जम्मै ल्यापटप भनेको अहिले आमा बाबुभन्दा पनि प्यारो ल्यापटप। आमा बाबुसँग बस्दैनन् हाम्रो नानीहरू, तर ल्यापटपसँग रातभरि बस्छ। ओके, त्यसले गर्दा हामी ल्यापटप वितरण गर्छौँ। अनि अर्को सालदेखि चाहिँ फर्स्ट इयरलाई मात्रै गर्छौँ, फर्स्ट इयरलाई, किनभने फर्स्ट इयरमा गरेपछि सेकेन्ड थर्ड फिफ्थसम्म जान्छ। तर यसपालि चाहिँ फेरि लास्ट इयरमा हुनेले पाउँदैन, त्यसले गर्दा यसपालि चाहिँ जम्मैलाई दिन्छौँ हामी है ल्यापटप दिँदै अनि वितरण गर्ने खेलकुद दिँदैछौँ। अनि अर्को अहिले धेरैवटा खेलकुदसँग जस्तै फुटबल क्लबहरू, जस्तै Namchi district football association, Namchi district badminton association, Namchi district cricket association, Namchi district हुनसक्छ टिटी एसोसिएसन, त्यस्तो त जोरथाङमा पनि छ, जोरथाङ पनि होला थुप्रो। अनि खेलकुद एसोसिएसन छ, अनि सँगसँगै डान्स एकाडेमी पनि छ, थुप्रो छ यस्तो सब। त्यस्ताहरूलाई अहिले सरकारले धनराशि सालमा 2 लाख 3 लाख ग्रान्ट दिन्छ, त्यसले केही पनि हुँदैन। अनि हामीले डान्स एकाडेमीहरूलाई चाहिँ सालमा 5 लाख रुपियाँ दिन्छौँ। हामीले डान्स एकाडेमीलाई, प्रत्येक डान्स एकाडेमीलाई 5 लाख दिन्छौँ, कलाकार सङ्गठनहरूलाई 5 लाख दिन्छौँ, 10 लाख दिन्छौँ, अनि बाहिर जाँदा पनि सघाउँछौँ। तर अब सरकारले नै नोटिफिकेसन निकालेर, जसरी सरकारको नोटिफिकेसनमा कम्पनीमा काम गर्नेहरू मजदुरहरूलाई 9,000देखि 15,000 बनायो, त्यो सरकारको आदेशमा बनाएको।
आज कम्पनीमा काम गर्ने सबै मजदुरहरूले कम से कम 15,000 रुपियाँ पाउँछ, त्योभन्दा ज्यादा पाउँछ, हो कि होइन? अनि त्यस्तै नोटिफिकेसन निकालेर अब 10 वर्षको लागि फेरि 2028 देखि उता नर्थ इस्टमा हाम्रो जति पनि इन्डस्ट्रीहरू छ उनीहरूले सब्सिडी पाउँदैछ। अझै 10 साल बढेको छ, अब केन्द्र सरकारले बढायो सब्सिडी। अनि त्यसले गर्दाखेरि अब सरकारले नोटिफिकेसन निकालेर जम्मा 60वटा फार्मास्युटिकल कम्पनी छ, जस्तै सिप्ला है, ग्लेनमार्क है, तपाईँको सन फार्मा, थुप्रो यस्तो कति छ, 60 छ। अनि एउटा फार्मास्युटिकल कम्पनीलाई, कुनै पनि इन्डस्ट्रीलाई, हाइड्रो पावरलाई एउटा कम्पनीले एउटा कुनै पनि संस्थालाई एडप्ट गर्नुपर्ने हामी कानुन बनाउँछौँ। जस्तै नाम्ची फुटबल एसोसिएसनलाई सन फार्माले एडप्ट गर्यो भने सालमा 50 लाख रुपियाँ सन फार्माले दिनुपर्छ भने सबै क्लबहरू सर्भाइभ हुन्छ। हामी यो पनि काम गर्छौँ, यो एउटा। अनि अब जति पनि डकुमेन्ट्सहरू अहिले तपाईँले म्यारेज सर्टिफिकेट, अनम्यारिड सर्टिफिकेट, अनि तपाईँहरूको विभिन्न एनओसीहरू, इम्प्लोइमेन्ट कार्ड, जति पनि चाहिने एनओसीहरू तपाईँहरूले लिनुको लागि तपाईँ अफिस धाउनुपर्छ। आज बाहुली छ, भोलि छैन, भोलि आऊ पर्सि आऊ, त्यसरी। आज बाहुल छ, छैन, भोलि आऊ पर्सि आऊ। तर अब तपाईँहरूले अनलाइन तपाईँहरूको जम्मै कागजपत्र बुझाएपछि त्यो कागज एनओसी, जस्तै employment card, marriage certificate, unmarried certificate तपाईँको घरमा ल्याएर डेलिभरी दिनुपर्छ। लाइसेन्स पनि तपाईँको घरमा आइदिन्छ, लाइसेन्स पनि। अब यो ग्यारेन्टी हामी दिन चाहन्छौँ। अनि अब हामीले 4 वर्ष पुगेकाहरूलाई तपाईँको रेगुलर गऱ्यौँ, 30,000 भन्दा पनि ज्यादा रेगुलर भए। हाम्रो भिलेज पुलिसका भाइहरू रेगुलर भए, वान फ्यामिली वान जबमा काम गर्नेहरू रेगुलर भए, अनि एमआरमा काम गर्ने रेगुलर भए, ड्राइभर पनि रेगुलर भए, सबै भए। धेरै खुसी छन्। आज सिक्किमेको अनुहारमा खुसी छाएको छ। आज बिहा गर्नु आँट नगर्ने भाइहरूले पनि बिहा गर्छु भन्नु थालेको छन्। सुन्नुहोस् है, किनभने एमआरमा हुँदा कसरी गर्ने, पत्याउँदैन होइन, 9,000 पाउँछ, भरे सिटी सेन्टर जाउँ भन्यो भने चिलिम कहाँबाट खोज्ने होइन। त्यसले गर्दा फेरि अहिले एउटा पर्फ्युमको दाम पनि 9,000 10,000 छ, एक महिना तलब त गइहाल्छ। अब रेगुलर भएपछि अब भाइहरू पनि अब बिहा गर्नु पर्यो भनेर अब हाम्रो बुहारी खोज्दैछ। अनि हाम्रो छोरीहरू पनि हिजोसम्म बिहा गरौँ त एमआर वर्कसमा कसरी अर्काको बुहारी हुने, उहाँहरूले पनि आज बिहा गर्नुको लागि गर्नै पर्छ। आज त्यो खुसी भएको छ। त्यसले गर्दा हामी अझै 30,000 रेगुलर भयो। हिजो अस्तिसम्म हामीले 20,000लाई एडकमा लगायौँ, 30,000जना रेगुलर भयो, 30,000को भ्याकेन्सी थियो, 20,000 लगायौँ, अझै 10,000जनाको भ्याकेन्सी छ, जसको पनि भएको छैन। अब चुनाव सक्ने बित्तिकै हुन्छ है। अनि यो नसम्झिनु, चुनावभन्दा अघि धेरैजनाको रेगुलर भए अनि धेरैजना एपोइन्टमेन्ट पनि भए, तर कता कता सुन्दा त फेरि हामीलाई गुण पो फर्काउँदैछ भन्ने सुन्दैछु। गुण तपाईँले रेगुलर गरेको गुण फर्केर उल्टातिर कुद्दैछ भन्दैछ। अनि गुण फर्काएर मास्क लगाएर, कोभिड छैन अहिले, कोभिड नभएर मास्क लगाएर हिँड्दैछ। अनि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि विवाह भनेको हुन त अहिले चटमङ्नी पटबिहा हो, तर धेरैजनाको चाहिँ पहिला चाहिँ मङ्नी हुन्छ, मङ्नी हुन्छ, अनि अङ्गुठा साटासाट पनि हुन्छ, रिङ सेरोमनी, तर त्यो चाहिँ बिहा होइन है। मङ्नी भएको पनि टुट्न सक्छ, मङ्नी भएको पनि टुट्न सक्छ। अहिले 4 वर्षको रेगुलर भयो, 1 वर्ष चाहिँ तपाईँको प्रोबेसन पिरियडमा हो। अनि मङ्नी टुट्यो भने हामी जिम्मेवार छैन। अनि लागेको छ वा एपोइन्टमेन्ट अर्डर तर हामीलाई कुन फर्काउनु उल्टा कुद्दैछ भने मङ्नी भएको छ, विवाह भएको छैन। त्यसले गर्दाखेरि भोलि विवाह भएन भने हामी जिम्मेवार छैन। अनि जसलाई पनि हिजो अस्ति हामीले सहुलियत बाँड्यौँ, आमा योजना, घर बनाउने, च्यादर बाँड्ने, आजदेखि च्यादर बाँड्दैछ। हामीले इलेक्सन कमिसनबाट सरकारले पर्मिसन पायो, तिमीहरूले बाँड्दै गरेको बाँड्दा हुन्छ, तर क्यान्डिडेट पञ्चायत चाहिँ हुनु हुँदैन, अफसरले बाँड भनेपछि हामीले सबैमा बाँड्ने पठाएको छ। हामीले भिडियोमा बाँड्दैछ, सबै इन्भर्टर बाँड्छ। अनि जसको पनि पुगेको छैन, जसले पाउनु पर्ने छ पाएन, जसको घरमा नोकरी हुनु थियो भएन, नसुर्ताउनु। 19 तारिकको भोट सकेपछि एक महिना हामी त्यस्ता हाम्रो भाइ बहिनीको लिस्ट उठाउँछौँ, त्यस्ता गरिबहरूको लिस्ट उठाउँछौँ घर दिनुको निम्ति, अनि त्यस्ता आमाहरूको लिस्ट उठाउँछौँ आमा योजना दिनको लागि। अनि आचार संहिता बित्ने बित्तिकै हामी दिन्छौँ। अनि अब हामीले नोकरी दिँदैछौँ, हामी अझै 10,000 लाउँछौँ। कसैलाई नोकरी दिनु सकेन भने हामी प्रशिक्षु भत्ता भनेर है, एप्रेन्टिस एलाउन्स भनेर सालमा 60,000 रुपियाँ पनि दिन्छौँ हामी उहाँहरूलाई। भनौँ मतलब अनइम्प्लोइड एलाउन्स भनेर है, तपाईँको प्रशिक्षु भत्ता या एप्रेन्टिस एलाउन्स भनेर हामी युवाहरूलाई हामी दिन्छौँ, जसलाई हामी नोकरी दिन सक्दैन। अनि नोकरी पाएपछि उहाँहरूले त्यो पाउँदैन। अनि अब एक घर एक उद्यमी, एउटा घरमा एउटा अन्टरप्रिनर्स हुनुपर्छ भन्ने हाम्रो एउटा स्लोगन हो। आज धेरैजनाले सरकारको सहायतामा धेरैवटा उद्योगहरू खोलेको छ, कसैले रेस्टुरेन्ट खोलेको छ, कसैले ग्रिलको दोकान खोलेको छ, कसैले गाडीको तपाईँको ग्यारेज खोलेको छ। अनि अब 25,000 देखि 25,000 युवाहरूलाई आउने सरकारमा 25,000 उद्यमी युवाहरूलाई, अन्टरप्रिनर्सहरूलाई हामी 50 लाखसम्मको लोन। सुन्नुहोस् है पुरा, तपाईँले पुरा सुनेर मात्रै ताली बजाउनुहोस्। भरे मैले दिन्दिनँ भन्यो भने के गर्ने, ल ताली बजायो। प्रत्येक अन्टरप्रिनर्सहरूलाई यानि 25,000 युवा भाइ बहिनीहरूलाई आउने सरकारमा 50 लाखसम्मको लोन चाहिँ धितो नराखिकन दिने। धितो भनेको ग्यारेन्टी ढट्टा पर्जा लाग्नु पर्दैन, त्यो दिने हो। त्यो चाहिँ म गर्न चाहन्छु। अनि हिजो अस्ति मैले 21 तारिक 2023 को रोलो पिकनिकमा घोषणा गरेँ, 4 फेब्रुअरीको रम्फूमा गरेँ। क्रिएटर प्रेनर भनेको हाम्रो धेरैजना भाइ बहिनीहरूले रिल्सहरू बनाउँछ, रिल्स है, विभिन्न एक्टिङहरू गरेर रिल्सहरू बनाउँछ, हँसाउने। जस्तै एउटा उदाहरण दिन्छु, पदम लामा होला, पदम लामा होइन, माथि स्याहारीको, तपाईँले हेरेको होला उसको होइन। एकजना परेङ्गाउको बहिनी पनि छ, अनि एकजना गुरुङनी बहिनी यहाँ पनि छ है जोरथाङमा पनि। उहाँहरूले रिल्सहरू बनाउँछ राम्रो। अनि पछि जब सरकार बनेपछि जो पनि रिल्स बनाउने क्रिएटिभ भाइ बहिनीहरू छ, उहाँहरूले सरकारसँग रेजिस्टर्ड गरेपछि सरकारको जम्मै योजनाहरूलाई उहाँहरूले रिल्स मार्फत एडभर्टाइजमेन्ट गर्यो भनेदेखि हामी उनीहरूलाई 75,000 युवाहरूलाई सिड मनी हामी दिन्छौँ। उहाँहरूले व्यापार गर्नका लागि उहाँहरूको फलोवर्सलाई हेरेर हामी उहाँहरूलाई दिन्छौँ। अनि ग्लोबल क्रिएटर हब बनाउनेछौँ सिक्किमलाई। अनि आज विभिन्न पुरस्कारहरूको घोषणा हामीले गरेका छौँ। एउटा बजार, जुन बजार सफा छ त्यो बजारलाई 10 लाख हामी दिँदैछौँ। सफा बजारलाई 10 लाख, सेकेन्डलाई 5 लाख, 7 लाख अनि अर्कोलाई 5 लाख। अनि बस्तीलाई पनि दिँदैछौँ, सबैभन्दा सफा ग्राम पञ्चायतलाई 5 लाख, 3 लाख, 2 लाख। अब फुटबल खेलाडीहरूलाई पनि जसरी श्रवण कुमार एवार्ड प्रत्येक ग्राम पञ्चायतमा एकजनालाई दिने, श्रवण कुमार एवार्ड भनेको थाहा छ? श्रवण कुमार भनेको जसले आफ्नो अन्धो आमा बाउलाई घाँटीमा बोकेर प्रत्येक तीर्थस्थल गरायो, त्यति उहाँ माता पिताप्रति समर्पित थिए। तर आज कोही ठाउँ सुन्न आउँछ, होइन फलाना छोराले त आमा बाउलाई निकाल्यो पो अरे त, होइन फलानाले त उसको आमा बाउलाई ओल्ड एज होममा पो पुऱ्यायो भन्ने कुरा आउँछ। अनि कतिजना छोराछोरीले आमा बाउलाई अस्पतालको दैलोसम्म पुऱ्याउँछ, फर्केर आउँदैन। त्यसले गर्दा जुन ग्राम पञ्चायतमा, प्रत्येक ग्राम पञ्चायतमा जसले आमा बाउलाई धेरै स्याहार्छ, राम्रो हेरचाह गर्छ, तर बिल्डिङ हेरेर होइन है, कोहीले त बिल्डिङ देखेपछि हेरचाह गरिहाल्छ नि, हो कि होइन? धन सम्पत्ति हेरेपछि बाउ आमा मरेपछि मेरै हो भने पुरा स्याहार्छ, तर त्यस्ता होइन। गरिब गाउँलेहरूले, गरिब जनताले आमा बाउलाई स्याहार्यो भने हामी 1 लाख रुपियाँ पर ग्राम पञ्चायत एकजनालाई हामी एवार्ड दिँदैछौँ। त्यो पनि 15 तारिक है, 15 अगस्तमा स्वतन्त्र दिवसको दिन माथि पाल्जोर स्टेडियममा दिने 1-1 लाख रुपियाँ प्रत्येक ग्राम पञ्चायतमा हामी दिन्छौँ। त्यस्तै प्रकारले पेम दोर्जी फेलोसिप स्किमको सुरु गर्छौँ फुटबल खेलाडीहरूलाई प्रोत्साहन दिनका निम्ति। यो नोट गर्नुहोला, पेम दोर्जी फुटबल फेलोसिप एवार्ड भनेर हामी यसको पनि घोषणा गर्न चाहन्छौँ। फुटबल खेल्ने त्यो भयो। अनि अब नारीहरूको अहिले 33% रिजर्भेसन छ, 33%। अनि यो 33%लाई हामी 50% जब रिजर्भेसन गर्छौँ। अब 100वटा भ्याकेन्सी खुल्यो भने 50जना हाम्रो चेलीहरू आउँछ, नानीहरू आउँछ, छोरीहरू आउँछ। अनि यसलाई हामीले अघिबाटै पुलिसमा लागू गरेका छौँ। 50,000 थियो, 500 पुलिस के हाम्रो छोरीहरू हुन्छ, 500 भाइहरू हुन्छ। अनि सबै आमाहरूलाई, गर्भवती महिलाहरूलाई मातृ सुरक्षा कवच योजना अन्तर्गत, लेख्नुहोस् है, मातृ सुरक्षा कवच योजना अन्तर्गत सबै गर्भवती महिलाहरूको पौष्टिक आहारको निम्ति, भिटामिन खानको निम्ति जब गर्भवती हुन्छ अनि नानी जन्मिनभन्दा अगाडि भिटामिनहरू लिनुपर्ने हुन्छ। त्यसले गर्दा हामी सबै गर्भवती नानीहरूलाई, नारीहरूलाई 21,000 रुपियाँको सहयोग राशि हामी दिनेछौँ। 21,000को, अब 21,000को हामी मातृ सुरक्षा कवच योजना अन्तर्गत हामी दिन्छौँ। अनि हामी आयुष्मान भव योजना मार्फत, सुन्नुहोस् है, आयुष्मान भव योजना मार्फत शिशुको जन्म हुँदा, अब आमा गर्भवती हुँदा मातृ सुरक्षा कवच योजना 21,000। अनि जब नानी जन्मेपछि नानीहरूलाई चाहिने बेबी किट पनि प्रदान गर्छौँ हामी। बेबी किट जन्मिनु साथ सरकारले बेबी किट पनि अब दिन्छ। अनि मैले अघि नै भने, आज सेल्फ हेल्प ग्रुपका हाम्रो आमा चेलीहरू यहाँ हुनुहुन्छ। 51,000 भन्दा पनि ज्यादा आमाहरूले हाम्रो पार्टीलाई, एसकेएम पार्टीलाई समर्थन दिनुभयो। अनि ती सेल्फ हेल्प ग्रुपबाट अस्ति नै मैले 3 तारिकको दिन यहाँ मैले घोषणा गरेको थिएँ, 3 तारिक मार्चको दिन यसैबाट हामी प्रत्येक जिल्लाबाट सेल्फ हेल्प ग्रुपको पक्षबाट 2जना नारीलाई हुनसक्छ सल्लाहकार, हुनसक्छ चेयरपर्सन हामी बनाउँछौँ। यसपालि सेल्फ हेल्प ग्रुपबाट नारी आमाहरूबाट 12जना चेयरपर्सन हुन्छ है। कसको चाहिँ अब तकदिरमा छ। अनि म सबैलाई सम्मान गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले मेरो रुख मेरो सन्तति अन्तर्गत अब नानी जन्मिने बित्तिकै 108वटा रुख रोपेपछि 10,800 रुपियाँ ब्याङ्कमा राखिदिने। अनि अब हाम्रो महिला अन्टरप्रिनर्सलाई बढावा दिनका लागि महिला स्टार्टअप पार्क हामी बनाउँछौँ। अनि त्यस्तै प्रकारले अब दोस्रो कार्यकालमा पहिलो महिनादेखि नै सरकार बनाउने बित्तिकै नै इन्भेस्ट सिक्किम अथोरिटी बनाएर सिक्किममा खर्च गर, इन्भेस्ट गर भनेर हामी एउटा अथोरिटी बनाउँछौँ। अनि गान्तोकलाई बढाउने गान्तोक डेभलपमेन्ट अथोरिटी पनि हामी बनाउँछौँ, बढाएर हामी डेभलपमेन्ट गर्छौँ। अनि अब हाम्रो लक्ष्य छ 2035मा सिक्किमको अर्थव्यवस्था 18 मिलियन डलरको उचाइ दिने हाम्रो टार्गेट छ। हामी सबै हाम्रो त्यति सम्पन्न बनाउने हाम्रो टार्गेट छ। हामी प्रत्येक वर्ष हामी सिक्किममा सिक्किम इन्भेस्ट सिक्किम कन्क्लेभको आयोजना गर्छौँ हामी। अनि सिक्किमलाई विश्वको मिनिङफुलनेस र वेलनेस हब हामी बनाउँछौँ। अनि सिक्किमलाई sustainable startup hub, green hydrogen hub बनाउन प्रभावशाली नीतिहरू हामी ल्याउनेछौँ। अनि हामी सिक्किमका सबै जिल्लाको समग्र विकासका लागि मङ्गान, गेजिङ, पाक्योङ र सोरेङ जिल्लाको निम्ति विशेष नीतिहरू बनाउनेछौँ। र बियोन्ड गान्तोक, अहिले खालि गान्तोक मात्रै हेर्छ, तर गान्तोकदेखि अरू पनि छ, अरू डिस्ट्रिक्ट पनि त्यतिकै राम्रो छ भनेर हामी बियोन्ड गान्तोक मिसन मार्फत राज्यभरि उद्योग र रोजगारका अनन्त अवसरहरू हामी सिर्जना गर्छौँ। हामी दोस्रो गान्तोक बनाइदिन्छौँ। हामी नाम्चीलाई दोस्रो गान्तोक, पाक्योङलाई दोस्रो गान्तोक, मङ्गानलाई दोस्रो गान्तोक अनि सोरेङलाई दोस्रो गान्तोक बनाउँछौँ। अनि अब हामी प्रिभेन्टिभ र क्युरेटिभ मेजर्सलाई बराबर महत्त्व दिएर सिक्किमे समाजलाई स्वास्थ्य समाज बनाउनेछौँ भनी हामी ग्यारेन्टी दिन चाहन्छौँ। अनि सिक्किम मुख्यमन्त्री सञ्जीविनी योजना अन्तर्गत, मुख्यमन्त्री सञ्जीविनी योजना अन्तर्गत सबै गरिब परिवारहरूलाई 30 लाखको स्वास्थ्य बिमाभित्र हामी समेट्नेछौँ। अब सबै हाम्रो जति पनि गरिबी रेखा मुनि देखेकाहरूलाई हामी स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स गर्छौँ, ताकि अस्पतालमा जाँदाखेरि उहाँहरूले पैसा तिर्नु नपरोस्। हामी 30 लाखसम्मको बिमारी पैसा नतिरिकन गर्न सक्ने। अनि मुख्यमन्त्री चिकित्सा सहायता योजनालाई जहिले अहिले गर्दैछौँ हामी, त्यसलाई हामी जारी राख्नेछौँ। अनि हामी मुख्यमन्त्री आरोग्य श्री शिविर अन्तर्गत ग्राम पञ्चायत स्तरमा प्रतिवर्ष निःशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गर्नेछौँ। सिक्किम औषधि योजना सुरु गरेर आवश्यक औषधिहरू जति पनि चाहिने दबाईहरू हामी निःशुल्कमा हामी फ्रीमा हामी डिस्ट्रिब्युट गर्छौँ। आज हामी मोबाइल भिलेज क्लिनिकबाट हामी गर्दैछौँ। अब हामी सिक्किममा आफ्नै मेडिकल कलेज हुनेछ। केन्द्र सरकारले हामीलाई मेडिकल कलेजको मन्जुरी दिएको छ। हामी यसै सालदेखि हामी सुरु गर्दैछौँ। अनि सिक्किम एम्सको मापदण्डमा Sikkim Institute of Medical Science स्थापना गर्ने हाम्रो सङ्कल्प छ, तपाईँलाई म भन्न चाहन्छु। अब हामी ज्ञान ज्योति मिसन सुरु गरेर सबै विद्यार्थीहरूलाई विश्वस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा ध्यान केन्द्रित गर्नेछौँ। सबै जिल्लामा मोडल स्कुल साथै स्कुलको ब्रिलियन्स बनाउनेछौँ। हामी राज्यको आफ्नै शिक्षा बोर्ड, आज हाम्रो राज्यको आफ्नै शिक्षा बोर्ड छैन, हामी आफ्नै सिक्किमको शिक्षा बोर्ड पनि हामी बनाउनेछौँ। अनि सिक्किम स्मार्ट स्कुल मिसन सुरु गरेर हामी टेक्नोलोजी इनेबल लर्निङ सुनिश्चित गर्नेछौँ। विद्यार्थीहरूलाई जब प्रोभाइडर बनाउन अन्टरप्रिनरसिप करिकुलम सुरु गर्नेछौँ। हामी कलेज सर्भिस कमिसन गठन गर्नेछौँ र आत्मनिर्भर अनुसन्धान साथै प्रशिक्षण केन्द्रलाई हामी छुट्टै सञ्चालन गर्नेछौँ। अनि जसरी हामीले हाम्रो पिएचडी स्कलरहरूको निम्ति, डक्टरेटहरूको निम्ति आत्मनिर्भर रिसर्च सेन्टरको घोषणा गरेका छौँ अनि त्यसको निर्माण कार्य पनि हुँदैछ, यो पनि हामी गर्दैछौँ। हामी सिक्किम यङ इनोभेटर प्रोग्राम अन्तर्गत कक्षा 11 र 12 कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूलाई व्यापार सुरु गर्नका निम्ति, सिक्नका निम्ति 5100को सिड मनी पनि दिनेछौँ। हामी स्टुडेन्टलाई पनि हामी त्यति दिनेछौँ व्यापार गर्नको निम्ति। अनि त्यस्तै प्रकारले सबै जिल्लाबाट उत्कृष्ट प्रदर्शन गर्ने दुई दुईवटा स्कुलहरूलाई प्रत्येक वर्ष 2 लाख रुपियाँ नगद पुरस्कार प्रदान गर्नेछौँ। अनि त्यस्तै प्रकारले अब हामी कृषक भरोसा योजना सुरु गरेर सबै कृषक र श्रमजीवी मजदुरहरूलाई प्रति वर्ष 15,000को आर्थिक सहायता प्रदान गर्नेछौँ। अब हामी कृषकहरूलाई पनि प्रत्येक साल 15,000 रुपियाँ आमा योजना जस्तै दिनेछौँ। र आज फार्मास्युटिकल कम्पनीजमा काम गर्ने, प्राइभेट कम्पनीमा काम गर्ने मजदुरहरूले पनि एसकेएम सरकारको कार्यकालमा 15,000 पाउन सुरु गरेको छ। अनि त्यस्तै प्रकारले अब प्रत्येक बस्तीमा, आज हाम्रो बस्ती बस्तीमा गोरु पाल्नु छोडेको छ। गोरु, हल गोरु पाल्दैन, जमिन बाँझो छ। हल गोरुको बदलीमा एग्रिकल्चर डिपार्टमेन्ट गएर त्यो पावर टेलर माग्छ अनि घरमा लगाएर थन्काउँछ। अनि पावर टेलरले कति काम गर्छ गर्दैन म जान्दिनँ, तर अब सिक्किममा प्रत्येक कृषकहरूले, खेतीवालाहरूले जसले चाहिँ हल गोरु पाल्छ, आफ्नै हल गोरु पालेर जमिन जोत्छ, अरू पनि जोत्छ। अनि आज गोबरको पनि कमी भएको छ, अहिले गोरु पाल्दैन। अनि त्यस्ता कृषकहरूलाई सालमा 50,000को मेन्टेनेन्स कस्ट दिनेछौँ हामी। मेन्टेनेन्स गोरु पाल्नुको लागि, हल गोरु पाल्नुको लागि 50,000 हामी दिन्छौँ है। अब यो पावर टेलर नखोज। अनि यो पालेपछि सबैको खेत बाँझो हुनु हुँदैन, सबैको बारी बाँझो हुनु हुँदैन। आज जसरी हामीले कृषि उत्पादनमा इन्सेन्टिभ दिएका छौँ, दुधमा 8 रुपियाँको इन्सेन्टिभ दिएका छौँ, पिगरी इन्सेन्टिभ दिएको छौँ, त्यो छ। हामी सिक्किमका कृषकहरूको आयलाई बढाउन कृषक इन्कम कमिसन स्थापना गर्नेछौँ। अनि त्यस्तै प्रकारले हामी एग्री बिजनेसमा निवेशको लागि स्पेसल इकोनोमिक जोन हामी बनाउनेछौँ। हामी फसल बिमा कति बेला कोही कोही बेला हाम्रो मौसमको कारणले हाम्रो धेरैजना कृषकहरूको फसल बिग्रिन्छ अनि उनीहरूले कम्पन्सेसन पाउँदैन। अब हामी सब फसल बिमा योजना मार्फत 100% जति पनि बिग्रेको छ, जति पनि बिग्रेको छ त्यतिकै नोक्सानी हामी फसल बिमा योजना मार्फत हामी कृषकहरूलाई हामी दिनेछौँ। प्रत्येक ग्राम पञ्चायत इकाइमा प्रशिक्षित मानव संसाधनको साथमा व्यवस्थित वेल इक्विप भेटनरी सेन्टर, पशुपालनहरूलाई बढावा दिनका निम्ति हामी भेटनरी सेन्टर पनि हामी बनाउनेछौँ। अब हामी पानीको सङ्कटलाई हटाउने दिशामा प्रभावशाली कदमहरू चाल्नेछौँ। सबै परिवारलाई प्रति महिना, सुन्नुहोस् है, पहिलाको सरकारले गरिबहरूलाई 100 युनिट बिजुली फ्री भन्यो, 100 युनिट, तर गरिबहरूले 101 बाल्यो भने 100 त फ्री हो नि, 100को एकको मात्रै लिनुपर्ने, तर तित्ताको सरकारले 101 भएपछि 101कै लियो, 101कै लियो, एकको लिएन। अनि त्यो पनि पूर्व सरकारले घोषणा गर्यो, त्यसको जम्मै पैसा एसकेएम सरकारले तिर्यो, सब्सिडीको पैसा जम्मै हामीले तिर्यौँ, धेरै सौ करोड तिर्यौँ। र अब हाम्रो बस्तीमा बस्ने कृषकहरूलाई हामी इन्भर्टर पनि वितरण गरेका छौँ। सँगसँगै 200 युनिट बिजुली फ्री दिनेछौँ हामी, 200 युनिट बिजुली फ्री, अनि 200 युनिट फ्री, अनि 201 भयो अरे एकको मात्रै तिर्नुपर्छ, 200को पर्दैन। 210 भयो भने 10को तिर्नुपर्छ, हामी 200को लिँदैन। पहिलाको सरकारले 100 फ्री गर्यो, तर 110 भएपछि 110कै तिर्नु लगायो, हामी त्यसो गर्दैनौँ। अनि हाम्रो विकासको मोटो भनेको बिपाशा हो। बिपाशा भनेको बिपाशा, बिजुली, पानी, सडक। हामी बिजुली गाउँ गाउँमा पुर्याउँछौँ, 200 युनिट फ्री दिन्छौँ, अनि पानी गाउँ गाउँमा पुर्याउँछौँ, अनि सडक हामी गाउँ गाउँमा पुर्याउँछौँ। अनि अमरीश पुरीको जस्तो सडक होइन। अनि श्रीदेवी पनि अब अलिक एजेड भयो, अब अहिलेको हिरोइनको नाम छैन, थाहा छैन। अनि श्रीदेवीकै जस्तो गालाको जस्तो हामी रोड बनाउँछौँ पुरा, अहिले गान्तोकमा बनाएको छौँ। अनि म आज यो जुम सालघारी गेजिङ सोरेङ जिल्लाभित्र पर्छ, तर डिस्ट्रिक्ट नाम्ची पर्छ। आज नाम्चीमा पानीको सङ्कट छ, आज सालघारीमा पानीको सङ्कट छ, नाम्ची बजारमा पानीको सङ्कट छ, पग्लो कामराङमा नाम्ची पानीको सङ्कट छ। अनि मल्लीमा पनि सङ्कट छ अनि नामथाङ रातेपानीमा पनि छ। अनि यो कार्यकालमा सबैभन्दा पहिला यो नाम्ची जिल्लाको पानीको सङ्कटलाई हामी हटाउनेछौँ भनेर म तपाईँहरूको अघि बाचा गर्न पनि चाहन्छु। अनि सबैजनालाई जसरी घर बनाउने योजना दिँदैछौँ, हामी त्यही प्रकारले योजनाहरू दिन्छौँ। ओल्ड पेन्सन सिस्टम, पूर्व सरकारले 2006मा न्यू पेन्सन सिस्टम लागू गर्यो, पुरानोदेखि नयाँमा ल्यायो र अहिले के भन्दैछ, उनीहरूलाई नै ओल्ड पेन्सन सिस्टम ल्याउँछु भन्दैछ, नपत्याउनु। हामीले नोटिफिकेसन निकालेका छौँ, ओल्ड पेन्सन सिस्टम हामी लागू गर्छौँ। अनि सबै रहेका।